प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज ६ अप्रील २०१९, तदनुसार २०७५ साल चैत महिनाको २३ गते शनिबार। आजको उत्साहको सन्देश हामीले याकूबको पुस्तक १ अध्यायको १९ पदबाट लिएर आएका छौँ। याकूबको पुस्तक १ अध्यायको १९ पदमा यहाँनिर यसरी भनिएको छ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा ढिलो हुनुपर्छ। हामी मानिसहरुको स्वभाव पनि अचम्मको छ। हामीलाई मनमा लागेको कुरा बोलिहाल्छौँ अनि बोल्नुभन्दा अगाडि त्यो सही हो या गलत हो भन्ने विषयमा कति पनि सोच्दैनौ। मेरो कुराले मानिसहरुलाई कतिको असर गर्छ भन्ने कुरा नसोची प्याच्च बोलिहाल्छौ। हामी अरुको विषयमा चाहिने नचाहिने बोल्छौ अनि हाम्रो बारेमा कसैले बोलोस् त हाम्रो पारो तातिहाल्छ, हाम्रो रिस माथि पुगिहाल्छ अनि हामी उसको विरुद्धमा खन्यीहाल्छौ। प्रीयहरु, यस्तै खराब तत्व अनि खराब स्वभावले हामीलाई पापको जन्जालमा फसाइरहेको छ। प्रीयहरु, हामी परमेश्वरका सन्तानहरूको चाल चलन, बोलीचाली अनि व्यवहार अरुको भन्दा फरक अनि मानिसहरूले आशिष् पाउने हुनुपर्दछ। आज संसारका मानिसहरूले हामीलाई नियालिरहेका हुन्छन्, विशेष गरी हामीले कहाँ गल्ती गर्छौँ भनेर उनीहरूले हेरिरहेका हुन्छन्। यसकारण हामीले हाम्रो हरेक कुरामा उदाहरण पेश गर्न सक्नुपर्छ। प्रीयहरु, परमेश्वरले वचनमा भन्नुभएको कुरा पनि यही नै हो कि बोल्नुभन्दा सुन्नमा ध्यान दिनु अनि कम बोलौँ, आशिषित शब्द बोलौँ अनि रिसाउने कुरा त एउटा विश्वासीको जीवनमा हुनु हुँदै हुँदैन। यसकारण हाम्रो जीवनमा यो कुराहरू लागू गरौँ अनि परमेश्वरको आशिष बर्सिन्छ। एफिसीको पुस्तक ४ अध्यायको २६ पदमा यसरी भनिएको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउनु अघि नै तिमीहरूको क्रोध मरोस्। प्रीयहरु, आजको दिन परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।